नेपाल भारत प्रबुद्ध समूह इपीजीमा अन्तिम प्रतिवेदनको आधारभूत विषयमा सहमति भएको छ। भारतको नयाँ दिल्लीमा हिजो सम्पन्न दुई दिने बैठकमा जेठ तेस्रो साता अन्तिम प्रतिवेदन तयार गर्ने गरी आधारभूत विषयमा सहमति जुटेको हो। इपीजीको आठौं बैठक दुई देशबीचका केही असमझदारी कम गर्न सफल भएको दिल्लीस्थित कान्तिपुर सहकर्मी सुरेश न्यौपानेले जनाएका छन्। दुवै पक्ष सहमति नजिक पुगेकोले आगामी बैठकबाट अन्तिम प्रतिवेदन तयार हुने वातावरण बनेको नेपाली टोलीका संयोजक भेषवहादुर थापाले जानकारी दिनुभएको छ। प्रतिवेदनलाई अन्तिम रूप दिन आगामी जेठ 18 देखि 20 गतेसम्म काठमाडौँमा नवौं बैठक बस्ने तय भएको छ। सन् 1950को शान्ति तथा मैत्री सन्धि लगायत विषयमा भएका सन्धि सम्झौता पुनरावलोकन गर्ने जिम्मेवारी पाएको इपीजीको समयावधि आगामी असारमा सकिँदैछ।